नमस्कार। महाभारत द्रोण पर्व धृष्टद्युम्न र सात्यकीले आपुसमा लड्न आँट्नु 271 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। त्यो बात द्रोण कुमारको सुनिलिए दुर्योधनैले जसै युद्धै गर्न तयार भई फौजको जम्मा गराए तसै। लागे गरुजना धेर सबै कुरु फौज भारी स्वरैले ता सोधे अर्जुनलाई धर्मसुतले त्यो शब्द सुन्दामा। हे भाइ गुरुको यसै गरी मरण यो युद्धमा भई पनि उल्टो कौरवहरू गर्जन बहुत लागिरहेछन् भने। कौरवलाई ठुलो सहायले ठान्छु मिलेको ता कुन वीर त्यो ठहराउँछौ भन तिमी मेरा अगाडिमा। त्यस्ता प्रश्न सुने ती अर्जुनजीले श्री धर्मराजको जसै साह्रै कातर स्वर गरेर यी कुरा बिन्ती चढाए तसै। हे नाति द्रोणजीलाई हामीहरूले मार्यौँ अधर्मै गरे खोजेछन् लड्न ठुलो साहस लिया उनकै कुमार यो घरी। हामीहरू अधर्मले सबखत ठान्छु दबेको अति त्यसले ती गुरुपुत्र हामीहरूको गरेनन् अवश्यै खति। धृष्टद्युम्नजीलाई बाँच्नु छ कठिन तिनका अगाडि परे त्यसको गर्नु होस् प्रबन्ध अहिले चाँडो जतनले गरी। अर्जुनका ती कुरा सुनेर अरू कोही बोल्नै सकेनन् तहाँ भीमसेन अर्जुनतर्फ हेरी कुरा बोले उसै बिचमा। हे अर्जुन किन क्षेत्रिय भई तिमी आफ्नो स्वभाव त्याग गरी निन्दा आफ्नो गरेर त्यस तरहले बोल्दा भयौ यो घरी। 13 वर्ष तलक जसरी कुरुले दुःख हामीलाई दिए धर्म सोच लिएर के ती कुरुले त्यो सब गरेका थिए। त्यसै कारण कुरुलाई फेरि कुरुका जो छन् सहायक यहाँ मार्नु ती सबलाई हामीहरूले हुन्थ्यो अधर्मै कहाँ। धृष्टद्युम्नजीले वृकोदरजीको त्यो बात सुनेथे जसै लागे अर्जुनलाई भन्नै कुरा सबका अगाडि तसै। हे नाथ क्षत्रिय धर्मको हजुरले ख्यालै नराखी रते गर्नुहुन्छ यसोरी व्यर्थ किन लौ निन्दा मलाई अति। द्रोणाचार्यजी नाम मात्र अहिले ब्राह्मण कहिन्थे यहाँ मार्थे ती अनजानलाई पनि गई दिव्यास्त्रले रणमा। तिनको वृत्ति न राक्षसै सरी थियो, तिनको वृत्ति त राक्षसै सरी थियो, त्यही कारणैले गरी मैले मार्नु अनर्थ कुन हुन गयो तिनलाई लौ यो घरी। धृष्टद्युम्नजीको ती अर्जुनजीले त्यो बात सुनेथे जसै धिक्कार तिनकन धेर द गहभरि आँसु गराए तसै। क्रोधले पूर्ण भएर सात्यकीजीले फेरि उसै बिचमा धृष्टद्युम्नजीलाई हेरी कुरा भन्दा भए झट ताम। हे निच सुन सब सहस्रधारीहरूमा आचार्य मुख्य थिए, पाञ्चाल सृञ्जय वृष्णि सबकन अघि शिक्षा तिनैले दिए। हाम्रा ती गुरुको यसरी तैँले हाम्रा अगाडिमा निन्दा धेर गरिस सुनौ कसरी लौ हामीहरूले यहाँ। मारिस ती गुरुलाई जुन तरहले ध्यानमा रहेका घरी, अर्को केही अधर्म देख्दिन यहाँ, त्यो कर्म गर्नै सरी। ब्राह्मण घातक भई त शर्म नगरी, बगबात बहुत गर्दछस्, पापी होस् त मरेर निश्चय पनि नरकैमा पर्दछस्। धृष्टद्युम्नजीले ती सात्यकीजीको त्यो बात सुनेथे जसै, लागे क्रोध गरेर भन्नै कुरा सबका अगाडि तसै। साँचै हो पहिले बुझेर यही सब धर्मै ठुलो मनमा, तैँले ज्यान लिस लडाइँ गर्दा भूमि श्रवाको यहाँ। पछ्यै कौरवहरूका ती गुरु भई जो जो अधर्मै गरे, मेरा बाबु र भाइ पुत्र जतिको तिनले यहाँ ज्यान हरे। त्यो सबको बदला लिएर मैले तिनलाई मार्दामा कुन पाप लाग्छ मलाई व्यर्थ तैँले के हुन्छ दोष दिया। सम्बन्धै भई पाण्डुपुत्रसित यो अहिले दबेको म छु, उनकै शिष्य त होस् भनेर ती कुरा एक बार सहन गर्दछु। निन्दा फेरि गरी लिस यदि भने त्यस्ता प्रकारले यहाँ मार्ने छु म तँलाई निश्चय पनि सबका अगाडिमा। धृष्टद्युम्नजीको सुनेर ती कुरा मार्ने इरादा गरी दौडे सात्यकी एक गदाली ठुलो क्रोधित भई त्यो घरी। धृष्टद्युम्न पनि लिएर तरबार सन्मुख तिबिरका भए, भीमले कृष्णजीले दुवैकन तहाँ पक्रेर रोक्ता भए। भीमले कृष्णजीले दुवैकन तहाँ पक्रेर रोक्ता भए, पक्रेर रोक्ता भए। क्रमशः।